अघि इन्द्र बानियाले हामी यहाँ 30,000 32,000 भोट छौँ भनेको थियो। अब इन्द्रले भनेको कुरो ठिक हो। कैलाश, मनोहरी, राजसिराङ र हेटौँडा नगरपालिकाको दुईटा वडा हाम्रो यो प्रदेशको इन्द्र बानियाजी उठेको क्षेत्र। तर म त यताबाट पनि उठेको, उता कुमारी उठेको ठाउँ, थाहा नगरपालिका, भीमफेदी, इन्द्र सरोवर, गढी र हेटौँडा नगरपालिकाको दुईटा वडा। म त उताबाट नि उठेको, यताबाट नि उठेको। त्यही इन्द्र बानियाले यता 32,000 हामी छौँ भनेको छ, उतापट्टि पनि 32,000 भएर 64,000 भोट आउँछ हाम्रो। उताको 32, यताको 32, 64,000। यो सङ्घको क्षेत्रमा, यो प्रतिनिधि सभाको क्षेत्रमा। एमालेको कति आउँछ? उल्का आए 35 नत्र 30, उल्का आए 35 नत्र 30। यो फटाहा कुरो गरे कि भने तपाईँहरूलाई पर्ला। अस्तिको स्थानीय चुनावमा वडा अध्यक्षले पाएको भोट, काङ्ग्रेसको वडा अध्यक्षले, एमालेको वडा अध्यक्षले, माओवादीको वडा अध्यक्षले, हाम्रो पार्टीको वडा अध्यक्षले पाएको भोट निर्वाचन आयोगले प्रकाशित गरेको कति भन्नुहोस् त? एमाले पाएको भोट 36,000, काङ्ग्रेसले पाएको भोट 34,000, माओवादीले पाएको भोट 22,000, हामीले पाएको भोट 4,000। एमालेको 36,000, काङ्ग्रेसको 34,000, माओवादीको 22,000। काङ्ग्रेस र माओवादी गठबन्धनमा छ कति भयो? 34 र 22, 34 र 22 56 भयो। हामीले पाएको भोट 4,000 कति भयो? 60 भयो। 60,000 भोट यता भयो, 36,000 भोट त्यता भयो। अनि अस्ति स्थानीय चुनावमा विरोध खतिवडा उठेको थियो? थिएन। अब विरोध खतिवडा उठेपछि त 4,000 भोट त थपिनु पर्यो नि त। उताको 36,000 भोट 30,000मा आउँछ, यता 6,000 भोट 4,000 भोट बढ्छ। नत्र विरोध खतिवडा उठाए के मतलब हो? त्यस कारणले झुटो हिसाब तपाईँहरूलाई बुझाएको होइन, झुटो हिसाब तपाईँहरूलाई दिएको होइन, सत्य हिसाब दिएको हो। अब झन्झन अब यो विद्रोही उठ्या छ, को को उठ्या छ, कसले घन्टी बजायो, कसले सिटी बजायो, कसले मुरली बजायो भनेको छ। यो घन्टी मुरली सुरली के सिटी बजाएको जति जति चुनाव चाप्दै जान्छ त्यति त्यति सेलाउँदै जान्छ। सुरुमा जति हल्ला थियो अहिले 10 दिनमा त्यो सिद्धिसक्यो। अब अर्को 10 दिनमा सुन्नै छोडिन्छ। त्योभन्दा भोट हाल्ने दिनसम्म त अत्तो पत्तो हुँदैन। त्यस कारणले यो तपाईँहरू यस्तो स्वतन्त्र घन्टी मुरली सिट्ठी भन्ने पछाडि लाग्नु परेन। ल अब आजलाई स्वर पनि बस्यो, फेरि अर्को सभामा भेट भइहाल्छ। अझ उसलाई अघि यहाँ काङ्ग्रेसका साथीहरू र हाम्रो मान्य इन्द्रसँग सल्लाह गर्दा, कुमारीसँग सल्लाह गर्दा के अरे यो कार्तिक होइन, मङ्सिर 1 गतेसम्म चुनाव प्रचार गर्न पाइन्छ। 1 गते मनोहरीमा यो प्रदेशकै भव्य सभा राख्ने भन्ने कुरो भएको छ। भयो भने त्यो बेला पनि भेट भइहाल्छ, नभए मनोहरीका दुई चारवटा वडाको 4-5 ठाउँमा भेला गर्ने कुरो छ। त्यसमध्ये पनि म भ्याएको ठाउँमा आइहाल्छु, अनि त्यही बेलामा पनि थप कुराहरू गरौँला। अहिलेलाई नमस्कार, धन्यवाद।